सम्पूर्णलाई नमस्कार। सम्पूर्णलाई अनिल थापा मगर युट्युब च्यानलमा स्वागत छ।
अनि आज चाहिँ म कहाँ आएको छु भन्दाखेरि आज चाहिँ म ग्वासलुङ गाउँमा आएको छु। तनहुँ जिल्लाको रिसिङ गाउँपालिका 2 अनि ग्वासलुङ गाउँमा आएको छु। यो गाउँमा के कस्तो छ भनेर बुझ्नको लागि चाहिँ म चाहिँ राधा आधारभूत विद्यालयका शिक्षक पनि हुनुहुन्छ उहाँ रामबहादुर चान्दलाई चाहिँ सर, अनि यहाँ ग्वासलुङ गाउँमा कति घर जति रहेको होला?
हाम्रो यहाँ करिब 127-28 घर जति।
127-28 धुरी छ है।
एक्ज्याक्टली त त्यस्तै हो।
127-28 धुरीमा चाहिँ यहाँ सबैजना कुन जातिहरू चाहिँ बसोबास गरिरहेको बसेका छन्?
हामी यहाँ बौद्ध बढी गरेर हामी थौबुट जाति छ।
हजुर हजुर
त्यसमा चाहिँ अब केही परिवारहरू आफ्नो घर, त्यसपछि विकहरू चाहिँ आफ्नो घर गरेर अनि जनजातिहरू चाहिँ गोठा सिमी जस्तो बसोबास गरेर हामी चाहिँ 127-28 भनौँ एभरेजमा हामी छौँ।
हजुर हजुर हजुर। अहिले 127-28 घरमा चाहिँ सबैजना घरमा चाहिँ अहिले मानिसको बसोबास रहिरहेको छ कि कसो छ?
अहिले त्यति छ होला, धेरै जसो त बसाइसराइ गयो होइन।
हजुर हजुर
अब प्रख्यात छ एकदम भाटगाउँमा थौबुट गाउँ पुरै बसाइ गयो बस्नु भनेर होइन।
हजुर हजुर
तर पनि अहिले जुन 127-28 धुरीमा छ जुन चाहिँ त्यो चाहिँ लगभग छ, छ।
छ है, सबै घरमा हुनुहुन्छ है आमाबुवाहरू है।
हजुर छ, हजुर हजुर
ए एकदम खुसी लाग्यो तपाईँहरूको गाउँमा आउँदा, यति धेरै बस्ती छ कि यहाँ है, यति धेरै 127-28 धुरी अनि एउटा गाउँमा झुरुप्पा, अनि यस्तो भनेको अब कमै रूपमा देख्न पाइन्छ कि।
हजुर हजुर। त यहाँ एकदमै मिलेका गाउँ, यस्तो गाउँ मैले पनि अन्तत हामी थुप्रै ठाउँ घुमिन्छ, तर यस्तो चाहिँ झुम्म परेको गाउँ चाहिँ देख्न चाहिँ पाइन्न है।
हजुर देख्न पाइन्न, मैले पनि देखेकै छैन।
यो गाउँ यस्तो छ कि अहिले तपाईँ हामी सबैले यो हेर्दा हेर्दै पनि सबैलाई एकदम रमाइलो लाग्छ क्या।
तपाईँहरूले देख्न
यो माथिबाट रुख हिँड्दाखेरि चाहिँ तलसम्म एकदम दोहोरो मिलेको घर देख्दाखेरि चाहिँ सबै एकदम खुसी हुन्छ, हेर्दाखेरि एकदमै खुसी हुन्छ। त्यसपछि हाम्रो चाहिँ अहिले चाहिँ एकदमै देख्ने लायक एउटा हेर्ने लायकको चिजहरू अब जस्तै हाम्रो कालिका भयो,
हजुर, कालिका मन्दिर। हजुर
कालिका मन्दिर होइन, जो नयाँ अहिले एकदमै फिलहाल बनेर तयार भएको छ।
हजुर,
र अर्को चाहिँ एउटा हाम्रो टावर,
भ्यू टावर रहेको छ है।
अरू अरू थुप्रै मन्दिरहरू छन् यहाँ त, तर पनि अहिले एकदमै नयाँ मोडलमा बनेको यिनीहरू चाहिँ देख्नुमा चाहिँ अहिले छ, प्रख्यात छ एकदमै।
हजुर हजुर हुन्छ, यहाँको बसोबास अनि यहाँको सम्पूर्ण वासीहरू देखेर एकदम खुसी लाग्यो। अनि केही तपाईँहरूलाई थप जानकारी केही गराउन छ र ग्वासलुङको बारेमा?
अब खासै त त्यही नै हो। अब यहाँ चाहिँ अब जस्तै अहिले यहाँ अब सिजनली जुन चुड्का छ एकदमै मान्छेहरू गइरहेका छन्।
हजुर हजुर, चुट्का। हजुर हजुर
यो चुड्का त हजुरको चाहिँ किन यो रमाइलो लाग्छ भन्दाखेरि अब यो पिता पुर्खादेखि चलेर आएको यो एउटा होइन, एउटा चाहिँ संस्कारबाट चल्दै आएको चुड्का नाच अहिले एकदमै व्यापक रूपमा लोकप्रिय हुँदै गइरहेको छ कि होइन र, एकदमै यो एकदम लोकप्रिय बनेर गइरहेको छ कि है।
हजुर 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 हजुर, मेरो भिडियोमा। हजुर हजुर
त्यसैले यो एकदमै यो अब यहाँ तपाईँले अहिले भर्खरै हाम्रो यहाँ दुई टोलमा चाहिँ मचिराखेको छ मजाले होइन र।
हजुर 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 हजुर
त्यसैले यो एकदम पहिला कुरो चाहिँ यो छ, एकदमै रमाइलो छ यो हेर्नलाई।
हजुर
र अर्को चाहिँ यही हो गाउँहरू। अब तपाईँको चाहिँ विद्यालय त छँदैछ, त्यो त हुँदै हो होइन।
हजुर हजुर,
अब पानी खानेपानीको चाहिँ राम्रो सुविधा छ होइन, सुविधा छ।
एकदम सुविधा रहेछ।
अब गाउँमा पनि यस्तो नालाका व्यवस्था सबै भइरहेको छ, त्यो त तपाईँले देख्नु भएको होइन।
हजुर हजुर,
त्यसपछि अब विद्यालय भयो, त्यसपछि अब मन्दिरहरू भयो, त्यही हो।
हुन्छ, तपाईँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। ग्वासलुङ गाउँमा चिसो पानीका साथीहरू, सोल्टीहरू अनि लगायतका सम्पूर्ण टोलीहरू चाहिँ कौरा नचाउन आउनु भएको रहेछ। उहाँको उपस्थितिका साथसाथै अनि हामीलाई चाहिँ अनि यहाँको नानीहरू, बुवाहरू लगायतका सम्पूर्ण अनि गाउँवासीहरूले चाहिँ हाम्रो लागि चाहिँ भिडियोको लागि बोलाउनु भएको थियो। अनि हामी चाहिँ यहाँ आएका छौँ।
मोरा तुलाएको छ। अब चाहिँ हामी सालीनानीहरूको परिचयका साथसाथै अब हामी पौरातिर जान्छौँ।
हामी रिसिङ गाउँपालिका वडा नम्बर 2 ग्वासुङबाट हामी हाम्रा परिचयहरू दिन गइरहेको छु। मेरो नाम पद्माचन्द ठकुरी।
मेरो नाम मायावती बंसी। मेरो नाम कैला बंसी। मेरो नाम पूर्णिमा चन्द ठकुरी।
कसरी याद आयो भन्छ त, कसरी याद आयो होला हामीलाई?
है
कस्तो लाग्छ भन्नु त ल?
हाम्रो जस्तो त लागेन उतातिर
कुन चाहिँ मान्छे हो त नि खै?
हजुरकै मनमा होला नि त्यो मान्छे।
अस्ति मिठाई पठाउनु तपाईँहरू होइन र?
हामीले त फेरि याद फेरि अरूकै आश त के
अन्त्य जान्थ्यो होला नि त, अनि अर्को याद आएको भए त होइन? यहीँ भाइ घाममा
होइन, यस्तो यता चाहिँ आउने, उता चाहिँ है, उता फेरि भोलि पर्सि आउँछ भनेर आएको होला नि के मोटो उता छोडेर मान्छे मात्रै यता आएको होला।
मुटु नै खसाइ खसाइ आहा यहाँ हिँडी हिँडी डाँडा काटी कहाँ बचेर ल्याउनु तपाईँहरूलाई भनेर।
होइन, ज्यान मात्रै यता आएर
टाढाबाट आयो हामी सम्झे सम्झे धाएर सोटेनीको याद।
याद आएर टाढाबाट आयो हामी सम्झे सम्झे धाएर सोल्टिनीको याद आएर।
टाढैबाट आयो हामी सम्झे सम्झे दाएर सोल्टिनीको याद आयो।
चाहिँ आमाले चाहिँ हाम्रो लागि चाहिँ खाना लिएर आइदिनु भएको छ। खानामा चाहिँ हाम्रो चाहिँ दाल, कुखुराको मासु रहेको छ। अब चाहिँ हामी चाहिँ साथीहरू चाहिँ उहाँ छुट्का नसुहाउँदै हुनुहुन्छ। अनि अहिले चाहिँ हामी चाहिँ खाना खान गइरहेको छौँ। मसँग चाहिँ आज चाहिँ तुला आएको छ क्या, तुला है हजुर, तुला गाइस। ल ल खाना खाऊ ल ल ल। साथीहरू छिटो चाहिँ हामी चाहिँ अब खाना खान्छौँ है, खाना खान्छौँ हामी चाहिँ। ल ल खाए ल आमा, खाए आमा, खाए खाए आमा है।